हुम्लाको सदरमुकाम सिमकोटको खेल मैदानमा मानसरोवर नमुना माध्यमिक विद्यालय र नापी कार्यालय लगायत के भूमि कार्यालय, मालपोत कार्यालय, के के गरेर अन्य सम्पूर्ण यहाँ कर्मचारी साथीहरू सबैको बिचमा यहाँ टुर्नामेन्ट यहाँ खेल सञ्चालन हुन गइरहेको छ। अनि यो ल शिक्षक र कर्मचारी भनौँ अब, ल सबैलाई बेस्ट अफ लक।
ल यो चाहिँ सबैलाई नमस्ते है। यो हाम्रो हुम्ला फुटबल एकाडेमीको जो लगायत अब तपाईँहरूको पनि यो फुटबल माहौल एकदम जमेको छ होइन, त्यसमा एकदमै खुसी छौँ हामी। जस्तै अब सहायक प्रजिअज्यू पनि हुनुहुन्छ, हाम्रो प्रधानाध्यापकज्यू, उनीहरू सम्पूर्णमा यो हुम्लामा चाहिँ फुटबल माहौल बनाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आउँदा दिनमा पनि यसरी नै फुटबलले गति लियोस् होइन, फुटबल एउटा एकता पनि हो, त्यही हिसाबले अगाडि बढोस्। तपाईँहरू दुइटै टिमलाई जितको लागि हामी हुम्ला फुटबल एकाडेमीको तर्फबाट अग्रिम शुभकामना व्यक्त गर्दै म सहायक सिडिओ साहबबाट बल दिएर गेमको सुरु गर्दछु है त।
मानसरोवर नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक अमरबहादुर शाही सर र हाम्रो सहायक सिडिओ साहब अनुपम पौडेल होइन सर, अनुपम पौडेल सर हुनुहुन्छ, हाम्रो पौडेल बन्धु। ल म पनि पौडेल भएको नाताले ल खेल अत्यन्तै रोमान्टिक हुँदैछ।
आउनुपर्ने पान्ने हो क्या? हामी कोच रोज्यौँ यता बल उहाँहरूले।
ल जिल्ला प्रशासन कार्यालयको सहभागिता पनि रहेको छ र यसै गरी नापी कार्यालय, भूमि आयोग, मालपोत कार्यालय, सम्पूर्ण निजामती कर्मचारी र मानसरोवर नमुना माध्यमिक विद्यालयका शिक्षकहरूको बिचमा
एकदम अनुशासन खेलिदिनु पर्ला है। एउटा यो नमुना गेम हो है, नमुना गेम हो।
ठिक छ, नियम अनुसार खेल्ने राम्रो हुन्छ। ठिक छ, ठिक छ, ठिक छ। नियम भनेको रमाइलो लागि हो होइन, जिता त भइहाल्छ।
एकदम एकदम
भनेको मेन फुटबलको लागि हो होइन।
फुटबल।
ल हेड सर र सहायक सिडिओ साहब खेलेपछि त सिडिओ साहब खेलेपछि त यहाँ त अनुशासित भइहाल्छ, स्वतः अनुशासित हुन्छ नि। ल
निकालो।
भूमि आयोगको अध्यक्षज्यूबाट अब यहाँ फुटबल उद्घाटन हुँदैछ।
सदस्य बल हानेर गरिदिनु।
सदस्य भूमि आयोगको सदस्य हुनुहुन्छ। भूमि आयोगको सदस्य हुनुहुन्छ हाम्रो बर्खबहादुर शाही सर, उहाँबाट अब यो खेल उद्घाटन हुन गइरहेको छ। रेफ्री विशाल रावजी, कति कतिजना खेल्दैछन्? ए 9 साइड। हस् हस् हस्। उहाँ मोहन रोकाया हुनुहुन्छ रेफ्री विशाल राव। त्यसै गरी हुम्ला फुटबल एकाडेमीका अध्यक्ष विष्णु रावतले पनि यहाँ सहयोग गर्नुभएको छ।
बाहिर राखिदिउ न, बाहिर राखिदिउ है तपाईँहरूले। ल्याउँछ, ल्यायो ल्यायो।
हुम्ला भूमि आयोगका सदस्य हाम्रा आदरणीय भूपू, हाम्रो शिक्षक आदरणीय गुरु बर्खबहादुर शाही सर पनि यहाँ हुनुहुन्छ। आज उहाँले नै यो खेल मैदानमा यो फुटबलको उद्घाटन गर्नुभएको छ र मानसरोवर नमुना माध्यमिक विद्यालयको टिम र भूमि आयोगका कर्मचारीहरू सहायक सिडिओ साहब समेत यहाँ हुनुहुन्छ। हजुरले के भन्न चाहनुहुन्छ अब ल फुटबलको बारेमा अलिकति बताइदिनुहोस् आजको यो म्याचको बारेमा।
म अब
अब
जिल्लाको सबैभन्दा उच्च र अब राज्यबाट ओझेल भएको ठाउँमा यो चाहिँ खेलकुद ग्राउन्डकोमा चाहिँ यो अब भूमि आयोगको तर्फबाट कर्मचारीहरूको टिम र हाम्रो उच्च माध्यमिक विद्यालयको तर्फबाटको टिमको आयोजना गरेर चाहिँ यो ऐतिहासिक फुटबल उद्घाटन गर्न पाउँदा म असाध्यै खुसी छु र आयोजकलाई म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु जो जतिले यहाँ सहयोग गर्नुभयो। र विशेष गरी अब यो खेलकुद ग्राउन्ड नै हुम्लामा चाहिँ ग्राउन्डकै अभाव भइरहेको बेला अब हाम्रो पार्टीको आदरणीय अध्यक्ष प्रचण्ड कमरेडले पनि यसमा चाहिँ के भन्दाखेरि आर्थिक अनुदान दिएर ठुलो सहयोग गर्नुभयो र यो हामीलाई चाहिँ हुम्लीहरूलाई चाहिँ खेलकुदको क्षेत्रमा ठुलो फड्को मार्ने अवसर मिलेको छ र यहाँको चाहिँ स्थानीयहरूले प्रगति गर्नुपर्छ।
हस्, धन्यवाद भूमि आयोगका सदस्य हाम्रो वर्षबहादुर शाही सर। स्मरण रहोस् सर, हाम्रो महादेव माध्यमिक विद्यालय दार्माको इङ्ग्लिस टिचर पनि हुनुहुन्छ, भूपू इङ्ग्लिस टिचर। सरलाई मैले धेरै धेरै धन्यवाद दिएँ प्रतिक्रियाको लागि। हस् सर, धन्यवाद।
धन्यवाद सर।
त्यही ल है, ल दीपक राव सर, ल सिधा है, सिधा पुरा छिराइदिउँ। एयरपोर्टमा माथि अहिले जहाज ल्यान्डिङ भइरहेको छ। नेपालगञ्जबाट अहिले जहाज हुम्लाका लागि 5:23 ल्यान्डिङ भएको छ तारा एयरलाइन्स। लगभग 5:45 बजेतिर पनि प्लेन आइरहेको छ नेपालगञ्जबाट। अहिले सिमीकोटबाट नेपालगञ्जको लागि तारा एयर उडिसक्यो। ल मानसरोवर नमुना माध्यमिक विद्यालयले एक गोल गरेको छ अनि हाफ पछिको 3 मिनटभित्रमै गोल भएको छ। कस्तो बचा है सर, सर कस्तो बचा है, वाह
पहिला ठोक्ने नि त।
झन् युट्युबहरू उ गरिरहनुहुन्छ। राम्रो राम्रो।
राम्रो जोगायो। ल भूमि आयोगले हानेको लङ सर्टलाई हाम्रो गोलकिपर मानसरोवर नमुना माध्यमिक गोलकिपरले जोगाएका छन्।
लेखपाल सर, जस एक गोल हान्यो होइन हाम्रो मानसरोवर नमुना माविले।
एक गोल भयो।
अब कति गोल हुन्छ?
अब भर्खर एक गोल भयो।
भर्खर एक गोल भएको छ। खेल त निजामतीको नि राम्रो छ नि तर भर्खरै भूमि आयोगले एक गोल गरेको छ, बराबर भयो मानसरोवर नमुना मावि र भूमि आयोगको बराबर एक एक गोल भएको छ।
जान्देऊ।